त्यो आमिर खानको एउटा फिल्म छ नि पीके, पीके त्यो धार्मिकलाई मात्रै होइन, यस्तै यस्तै पात्रहरू, यस्तै यस्तै सरकारको बेहोरा, समाजको बेहोरा, परपर व्यक्ति, एक एक व्यक्तिको यो सबै पीके फिल्मले बेमिसालसँग मान्छेको नौटङ्कीलाई उडाइदिएछ। म त भन्छु त्यो बनाउने र लेख्ने स्क्रिप्टकार चाहिँ ऊ पनि अर्कै ग्रहबाट आएर यो ग्रहको कस्तो कम्पेयर गरेर लेखिदिएछ। हामी जनवाद रे ऊ समाजवाद, त समाजवादभित्र पनि त्यही जनवादभित्र छ, जनवाद पनि त्यही समाजवादभित्र छ। तपाईँहरूकोमा नयाँ पुस्तामा यति खुबी देख्छु कि 5 वर्षमा सेमी युरोपको स्ट्यान्डर्ड पुर्याइदिन्छ यो नयाँ जेनेरेसनले। तर यो पुरानो जेनेरेसन रहन्जेलसम्म, यो हिजराहरू रहन्जेलसम्म केही पनि हुनेवाला छैन। 9 क्लास पढुन्, 10 क्लास पढुन्, अझै त यहाँ त उल्लु कसले बनाइरहेछ, पढेको मूर्ख उल्लु बनाइरहेछ, अनपढ त बिचरा निसासिएको छ।
दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।
हजुर नमस्कार, धन्यवाद।
अब नेपालको राजनीतिमा धेरै खालको पात्रहरू विभिन्न पार्टीमा जोडिएको छन्, तर नेपालको एकजना प्रतिष्ठित व्यापारी विनोद चौधरी नेपाली काङ्ग्रेसभित्र हुनुहुन्छ।
हजुर। हजुर हजुर हजुर
शेरबहादुरको सरकार बनेसँगै उहाँलाई पनि मन्त्री बनाउने हल्ला चल्यो।
हजुर हजुर
यद्यपि उहाँ मन्त्री बन्नुहुन्छ बन्नु हुन्न त्यो अलग कुरा हो, तर निश्चित उद्देश्य लिएर राजनीतिमा आएको छु, त्यो उद्देश्य पुरा गरेरै छाड्छु भनेर विनोद चौधरीले हिजो बोल्नुभएको छ।
हजुर हजुर हो।
त्यो के हो?
हुन त आजको दिनसम्म व्यापारीहरू नेपालको कन्टेन्ट्समा चाहिँ व्यापारीहरू राजनीतिकमा छिर्दाखेरि तपाईँको ब्रह्मलुटै ब्रह्मलुट गरेछन् होइन? तर ओलीकै पालामा पनि थाहा भयो, योभन्दा अगाडिको सरकारमा पनि त्यही नै गरे मनोजजी।
ओलीकै पालामा थाहा भएको।
तर यो 10 वर्ष जनयुद्धलाई जान जान्छ। आज एउटा विनोद चौधरी व्यापारी पनि पार्लियामेन्टमा आइपुग्नु, त्यसपछि मिनिस्ट्री लेभलसम्म उनको हकदाबी हुनु, लिटिल एन्जल्सको उमेश श्रेष्ठ जस्ता प्राइभेट बोर्डिङ हाँकेका पनि पार्लियामेन्टमा आउनु, टिएल चौधरी जस्ता आउनु होइन, यो चाहिँ 10 वर्ष जनयुद्धको जसले यी फटाहुन् भनेर सुराकी गरिदियो आफ्नो संस्था बचाउनलाई, ती मान्छे आज त्यसैको उपलब्धिलाई उपभोग गरिरहेछन्। जो विगत पनि गरे त्यो सत्ताभित्र पनि, यो सत्ताभित्र पनि गरे। तर विनोद चौधरीको सन्दर्भ कुरा गर्नुहुन्छ, हुन त कसैले पनि न टिएलले बिगारेछन्, न उमेश श्रेष्ठले कसैको केही बिगारेछन्, न विनोद चौधरीले नै बिगार्नु भएको छ। बिगार्नु भएको छ भने यो कहाँ बिगार्नु भएको छ त्यो कुनै दिन फेरि प्रसङ्ग भनौँ। तर आजको सन्दर्भमा यहाँले जो प्रश्न गर्नुभयो निश्चित उद्देश्यको लागि भने हो, उहाँसँग दुईवटा कुरा छ। मैले यो के हो भन्नुभयो नि, उहाँले गरिआएका सरकारमा एउटा ट्याक्सको बारेमा सिस्टमिक बसालेर जानुहुन्छ भने विनोद चौधरी बिजनेसम्यानका किङ अफ the king भइहाल्छन्। ट्याक्सको मात्र एउटा कि मतलब विनोद चौधरी मात्रै बच्नलाई होइन कि ठुला व्यापारीलाई बच्नलाई होइन कि भर्खरको सानो व्यापारी एउटा सामान्यतया 5 लाख 10 लाखको दर्ता गराएर जो किराना पसल पनि चलाइराखेका छन् नि, अथवा एउटा नेपाल गभर्मेन्टको प्रमाणपत्र लिएर लिगल 100 रुपियाँ भए पनि ट्याक्स तिरेर जो आफ्नो बनाइरहेछन् हो, उनको निम्ति पनि ट्याक्सको एउटा सहज तरिका अथवा सहज सँगसँगै मात्र कमाइ अनुसारको त्यो अनुसारको मात्र ट्याक्स तिर्ने भन्ने किसिमको सिस्टमलाई उहाँले सिस्टममा बसाल्न अहम भूमिका खेल्नुभयो भने मनोजजी, व्यापारीहरूको लागि र चेम्बर्स अफ कमर्सले मुद्दा नउठाएको होइन, उद्योग सङ्घले नउठाएका कुराहरू यदि उहाँ गर्न सक्नुभयो भने काङ्ग्रेसको पाला मात्र होइन, अरू पनि सरकारमा विनोद चौधरीको खाँचो पर्नेवाला छ, पर्न सक्छ होइन त्यतिखेर।
होइन, जस्तै
अब त्यो एउटा हो। अर्को उद्देश्य विनोद चौधरीजीको के हुन आउँछ भन्दाखेरि, किनभने विनोद चौधरीजीको त विश्वबाट पैसा कलेक्सन हुन्छ नि उहाँको त, किन उहाँको नर्मल विश्वभर व्यापार छ र उहाँको एक मिनटको कमाइ त तपाईँको केही नभए भने 24-25 लाख नेपाली, मतलब एक मिनटको त्यो सामान्यतया के सर्टेन पर्सेन्ट हो फेरि विनोद चौधरीको लागि त्यो।
विश्वभर व्यापार छ।
अनि हो त्यसलाई चाहिँ विनोद चौधरीजीको ठुलो व्यापारी या लगायत अन्य दाजुभाइहरू हुनुहुन्छ व्यापारीहरू जो मरवारी वर्गमा धेरै छन्, नेपाली वर्गमा धेरै छन्, सामान्य एउटा किसान वर्गमा धेरै छन्, सामान्यतया एउटा प्रोडक्ट उद्योगहरू खोलेका प्रोडक्सन सेन्टरका पनि हुनुहुन्छ जो अग्रज दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको लागि पनि सुगमता र मानव एउटा विश्वबाट how to collect the money, how to take the benefit भन्ने जो कन्सेप्ट छ एउटा सामान्य व्यापारभित्रको बिजनेसभित्रको हो, त्यो कुरा नेपालमा भद्रगोल छ मनोजजी। त्यो सिस्टम बसाल्नलाई म आएको छु, मेरो सर्टेन उद्देश्य त्यो चाहिँ हो है, नेपाललाई औद्योगिक लिगभित्र म लगिदिन्छु।
लठालिङ्गको लिगलाई उद्योग वाणिज्य सँगसँगै म उद्योग महासङ्घसँगै र मेरो पर्सनल र अन्तर्राष्ट्रियमा नेपालीले ह्यान्डिक्राफ्ट मात्रै बोकेर यसो भ्रमण गर्न जान्छु भनेर मात्रै होइन कि नेपालको त्यो सामान्य घरेलु उद्योग ह्यान्डिक्राफ्ट सँगसँगै ह्यान्डिक्राफ्ट सँगसँगै तपाईँका ठुला प्रोडक्सन समेत जसरी विनोद चौधरीले विश्वलाई टेक्नु भएको छ नि, व्यापारमा च्यानल सेट गर्नुभएको छ, नेटवर्किङ टावरहरू मिलाउनु भएको छ नि, हो त्यो किसिमको ट्र्याक र लिकमा म ल्याउनलाई मेरो मकसद हो भन्नुहुन्छ भने सायद विनोद के अरे मनोजजी विनोद चौधरीजीको त्यो सपना राम्रो पनि हो, देख्नु पनि पर्छ। उहाँ खोप देख्दा देख्दै यहाँ पुगेको मान्छे एउटा खिचा पोखरीको सामान्य उसबाट नेवारी समुदायको उसलाई लिएर विराटनगरबाट के अरे उता पूर्वतिर विराटनगरै उहाँहरू सुरु टेकेको त त्यता आएर यहाँसम्म गर्नु, यहाँको रोयल फ्यामिलीलाई पनि उहाँहरूको अहम भूमिका छ। यहाँ झुनझुनवाला गोयल डुग्गरहरूको अहम भूमिका छ। हेर्नुहोस्, किन भन्दाखेरि यार तपाईँलाई म भनिदिन्छु, म पनि दरबारियासँग धेरै नजिक छु सानैदेखि नै। बनारसी साडी के हो भनेर तपाईँको बङ्गलादेशमा बन्छ, रेशम र केरा जो हामी खान्छौँ नि, केराको डाँठलाई कुहाएर जुट जस्तै बनाएर तपाईँ ढुनेर जो धागो काटिन्छ त्यो प्योर अर्ग्यानिक हुन्छ, जसले त्यो न त चिसो हुन्छ त्यो कपडा न त तातो हुन्छ, शरीरको टेम्परेचरसँग फिट भएर बस्ने एउटा खुबी हुन्छ त्यो कपडाको। त्यो समेत बेचेर आफ्नो बिजनेस त्यसरी बेच्दै आएका यिनीहरू पात्रहरू हुन्। त्यस कारणले आज विश्वको एउटा मान्यगणभित्र परेछन् बिजनेसको सिलसिला भनौँ न। एउटा नेपाललाई नचिनाउने मध्येमा भूबनौट त छँदैछ, नेपालको शासन पद्धति गोर्खाजहरूको देश भनी त छँदैछ, तर व्यापारमा अहममा चिनाउने ह्यान्डिक्राफ्ट, नेपालको औद्योगिक ह्यान्डिक्राफ्ट र विनोद चौधरीको चाउचाउ सिजी ग्रुपको प्रोडक्सन जति छ इलेक्ट्रोनिक्सदेखि लिएर सबै चिनाएको। त्यस कारणले गर्दाखेरि विनोद चौधरीजीले लिएको मकसद चाहिँ ठिक हो।
मैले जोड्न खोजेको सन्दर्भ चाहिँ अलिकति तपाईँ व्यक्तिगत विनोद चौधरीको व्यापारतिर लाग्नुभयो।
हजुर,
नेपालमा त्यस्ता उद्योगपति घरानाहरू छन् दर्जनौँ,
दर्जनौँ छन्। हो
उनीहरू चाहिँ कुनै न कुनै पार्टीको आडमा बस्छन्, राज्यको कर छल्छन्, अनि त्यो कर बराबरको केही अंश पार्टीलाई दिन्छन्, अनि त्यसबाट त राजनीतिक पार्टीलाई, त्यो पार्टीको नेतृत्वकर्तालाई फाइदा हुन्छ होला, राज्यलाई त तिनीहरूबाट केही फाइदा हुँदैन, फेरि तिनीहरूकै बोलबाला छ।
हो, यहाँ सुन्नुहोस् त पहिला नै फाइदा त हुँदैन। यहाँले त प्रश्न खोप गर्नुभयो, किन लोक गणतन्त्रमा आइसक्दा पनि फाइदा अघि मैले भनिसकेको छु त, विगत तिनै लुटेका थिए होइन, र उनकै बोलवाला थियो, अहिले पनि तिनकै भयो भनेर मैले तिनवटा पात्रको नाम लिएर तपाईँको उनको पर्सनल पोजिटिभ मात्रै भने, अब नेगेटिभ तपाईँले प्रश्न गर्नु, नेगेटिभ अब म भन्छु। चन्दा दिनुहोस् चुनाव लड्नमा हाम्रो महाधिवेशन आउँदैछ भन्छन् नेताहरू। त्यसो भए तपाईँ आइहाल्नुहुन्छ भने राज्य सत्तामा पहिला त तिम्रो हैसियत के, त्यो पुग्न सक्छौ, जित्न सक्छौ, एक सिट पनि जित्न सक्दा त मैले चन्दा किन दिउँ भन्नेवाला व्यापारी किन खुद माओवादीमा तपाईँको डिल गर्ने मै हो मान्छे, तर बोक्न जाने अर्कै थिए, नाम चाहिँ लाहानुको लिन्छन् कि यहाँको कठमुल्ला कम्युनिस्टहरूले। डिल चाहिँ मैले गरिदिया हो म भेलीमा राजनीति गरेको कारणले। मतलब यहाँसँग प्रश्न म माथि पनि वर्षाए, प्रचण्डजी आउनुभयो भने, बाबुराम आउनुभयो भने तपाईँहरू त कम्युनिस्ट हो, तपाईँहरू त हामीलाई ध्वस्त बनाउनुहुन्छ, हामी त इन्डियातिरबाट आएको हो, उसै पनि तपाईँहरूले तपाईँको जनसेना सङ्गठनले हामीलाई बाप रे बाप बनाइरहेछ भनेर भन्थे क्या।
ओलीजीको प्रमुख आर्थिक सल्लाहकार को हुनुहुन्थ्यो सम्झिनुहोस् त?
त सबैमा छन् त,
काङ्ग्रेसमा पनि छ, एमालेमा पनि छ,
काङ्ग्रेसमा छ, सिपीलाई त्यो के त खेतानजीको राजेन्द्र के अरे खेतानजीको घटना के हो, राज्यलक्ष्मी गोल्छाजीको के अरे गोल्छाको के हो, खेतानको भन्छ, समानुपातिक सांसदमा 4-5 करोड रुपियाँ मैले खर्च गरेँ, गर्नु पनि भयो होला, त्यो स्वाभाविक कुरा थियो।
समानुपातिक सांसद भनौँ।
एउटा सामान्य सांसद जित्नलाई मेरै अगाडि दसौँ बिघा बेचेका छन् कैलाली मान्छेहरू होइन भने उनले पनि गरेको होला नि, त्यो सही कुरा हो। मतलब त्यो बेला लुटाउनको लागि माध्यम को बन्छ त भन्दाखेरि यही हैसियत नभएका नेताहरूले गर्छन्, माध्यम बन्छन् अनि बढाउँछन् मूल्य। त्यो बढेर आउने होइन, प्रोडक्सनको मूल्यभन्दा व्यापारीले बेफजुल खर्च गरेको त्यो वाहियात नेतामा त्यसको बेनिफिट हामी शिकार बन्छौँ के जनताहरू। सामान किनिदिएर पनि शिकारै बन्या हुन्छौँ, अठा लुटिदिया हुन्छ, नेता पनि लुटाउनलाई ब्रिज बनिदिया हुन्छ। हेर्नुहोस्, अनि कहिले पो महँगी यहाँ नघट्नुको एउटा कारण यो हो। अर्को कुरो, प्रोडक्सनमा भन्सारको ट्याक्स, एक्सपोर्ट र इम्पोर्ट ट्याक्सको बेमिसालसँग लुटेराहरू लागे हुन्छन् बोर्डरमा। अब आयो फेरि पुलिस, फेरि खुल्कायो लाहनु चौधरीले आज पुलिसले, खालि पुलिसले देख्नै सक्दैन हुन्छ, किन गर्छ नै त्यसले त। चोरीको नाइके पनि त्यही हो, ठेकेदार पनि त्यही हो। बोर्डरमा म तपाईँलाई भनिदिन्छु, तपाईँ बोर्डरको मान्छे हो, इन्डियाको बोर्डरमा डिआइजी एसएसपी सबभन्दा तल्लो, एसएसपी लेभलभन्दाको र त्योभन्दा माथिको बोर्डरमा कसलाई खटाउनु त सामान्य हवलदारले खटाउँदा कसलाई खटाउँदै समेत तपाईँको डिएसपीले पावर लाउन नसक्ने रहेछ। एसपी र एसएसपीले नलाउन, एसएसपीसम्म तै विषयक लाग्छ, एसपीसम्म नलाग्ने रहेछ भन्नु चाहिँ। यो मेरो साथीलाई बोर्डर पठाउने क्रममा मैले थाहा पाएँ। त्यो त कमार दिनुपर्ने रहेछ सहस्त्रलाई। हेर्नुहोस्, मैले भन्न खोजेँ ती व्यक्तिले जनतालाई लुटाउनको लागि जब उनले चुसे त व्यापारीले पनि के गरोस् त? चुस्ने त बजार त हामी हो, तपाईँ हामी सामान्य पब्लिक, सामान्य जनता, अनि हामीसँग लुट्ने हो त हो। अब आयो कुरो, त्यस कारणले लाहनु चौधरीले जिम्मेदारी नबिग्रिँदा पनि घरमा यो अञ्चलाधीश फञ्चलाधीश साले त भालभुटिया सालभुटिया त जङ्गलका रखवालाहरूले समेत लुटेको देखियो क्या। त्यो घरको भोगे मान्छे हो त, त्यतिखेर पनि लुट्यो, अहिले पनि लुट्यो। अनि मैले त्यही भएर म लुट्न त लुट्नु, पुस्तेनी लुट्नु साले थारू कहिलेसम्म लुटिनु होइन। अनि मैले किन लुट्दा रहेछन् भने खबरदारीको लाइनमा तपाईँले राजनीतिक समाते हेर्नुहोस्, प्रोटेक्सनको लागि, इक्वेलिटी, लाइफ सर्भाइभको लागि पनि पोलिटिक्समा लाग्नुपर्ने भयो मनोजजी। म तपाईँले एकदम हाटली भनिदिएँ, म कसैले झाँटेर कुरा चपाएर मलाई धेरैले भन्छन् कुरै लुकाउनुहुन्न त, तिमीसँग स्वार्थ छ, तिमी लुटेर हो त तिम्रो कुरा चपाएर कुरा गर्छौ र केही कुरा भन्छौ, केही कुरा लुकाउँछौ। मैले त पाएर गुमाएर जमिनमा झरेर फेरि माथि उठिसकेँ टुप्पोमा पुगेर। त मलाई त अब के पाएँ के गुमाएँ सबै अनुभव भइसक्यो। त्यसमा मलाई त त्यो स्वार्थ छैन। त म सबलाई त्यो जो जहिले जहिले पनि लुटिरहेछ, लुट्न जानेकै छैन, लुटिरहेछ लुटिरहेछ, बल्ल कहाँबाट पाउँछ, पसिना श्रम बगाएर फेरि अर्को लुटेर आइहाल्छ गब्बर सिंह सोलेको होइन। त्यो पोलिटिक्समा धेरै सोलेको गब्बर सिंहहरू, कर्मचारीमा धेरै गब्बर सिंहहरू, पुलिस प्रशासन आर्मी प्रशासन धेरै सोले फिल्मका गब्बर सिंहहरू, समाजमा व्यापारमा यो गब्बरै गब्बरहरूको जट्ठा हुन्छ। त्यो टोटो बन्दुकदेखि लिएर भरुवा बन्दुकदेखि लिएर तपाईँको एक नाले दुई नाले बन्दुक देखाउँदै जुन गब्बर सिंहहरू धेरै जन्मेपछि अरू त अरू विनोद चौधरीको फेरि आउँ। विनोद चौधरी भनेको बन्दुक नबोकिकन बोलीको गोली हानेर बिजनेसका गब्बर सिंह हुन्। र उनको लुट्न त के तपाईँ कुरा गर्नुहोस् न, अहिलेसम्म ट्याक्सकै कुरा आउँछ व्यापारमा भइसकेपछि सबभन्दा बढी ट्याक्स व्यापारले तिर्छ भनेर उद्योग वाणिज्य सङ्घले पटक पटक त्यहाँ गफ गरिरहेको हुन्छ। कुनै न कुनै व्यापारी मार्फत मैले गोप्य रूपमा गएको छु। सायद मलाई लाग्छ उद्योग वाणिज्य महासङ्घको महाधिवेशन मैले गोप्य रूपमा उपस्थित भएको 8 चोटि छ सायद, धेरैले थाहा छैन त्यो कुरा। सायद अलिअलि भवानी राणा र त्यो के अरे त्योभन्दा अगाडि हुनुहुन्थ्यो नि अध्यक्ष भवानीजी भन्दा अगाडि हो, उहाँको पालामा अलिअलि उहाँलाई थाहा छ कि लाहनु चौधरी एकदम सामान्य भएर आएर हाम्रो महाधिवेशनमा हेरेर भाग लिएर जाँदो रहेछ, मतलब कुनै नाम लिस्ट नलेखिकन। किन यो गर्छु म मनोजजी, किन मैले जबसम्म त्यो कुरालाई अध्ययन गर्दिनँ, त्यहाँभित्रको भन्दिनँ, मैले बोल्न मिल्दैन नि ए टु जेड। धेरैले प्रमाण माग्न थाल्छ नि, मागी पनि रहेछ मेरो बोलाइमा, नातिनुहोस् एनाम अवस्थामा दिइदिन्छु सबलाई प्रमाण। मैले भन्न खोजेँ ट्याक्सको कुरा आउँछ, के भन्छन् हामीले तिर्छौँ, तिमीले यात्रा तिर्छौ, तिम्रो तिरेको ट्याक्सले त नेपाल सरकारलाई पुगिरहेकै छैन। जनता अब जागरुक भइसक्यो। अहिले भनेको सबभन्दा राज्यले पाल्ने त्यो हो जो गरिबका छोराछोरी विदेश गएर आफ्नो अस्तित्व र अस्मिता लुकाएर पनि हुने हजुर
भारतीय अधिपत्य नेपालभित्र विभिन्न रूपमा छ, तर यो उद्योगी मार्फत चाहिँ अर्थ नियन्त्रणमा छ र बढीजसो उद्योगपति घरानाहरू भारतीय छन्।
छ नै, यसमा दुई मत छैन, छ नै। म त त्यो मात्र होइन मनोजजी, अब कुरा उठाइदिइहाल्नु भयो। पशुपतिको पुजारीदेखि लिएर त्यो पहिलो कपडा लाउने गेरुवा कपडादेखि लिएर सिसी उठाउनेदेखि लिएर फलाम टिप्नेदेखि लिएर भनिहाल्नुभयो उद्योग, ठुला उद्योग, अझै स्ट्यान्डर्ड उद्योगका मालिकहरू भनौँ न, त्योदेखि लिएर पोलिटिक्समादेखि लिएर डिप्लोमेसी पढाउनेदेखि लिएर एजुकेसनमादेखि लिएर सब त इन्डियन छन्। कुन चाहिँ नेपाली यहाँबाट ढौस देखाउँछ त्यो? आज तपाईँको कुर्ता र सुरुवाल लगाइरहेछन् साले, राष्ट्रवादी कुरा गर्छन्, स्वास्नी दिनदिनै साले मुसलमानको कपडा घाँघरा र चोली लगाइरहेछ, त्यो थाहा छैन। भनाइको अर्थ मनोजजी यहाँको के के हो म तपाईँलाई भनौँ, त्यो कागजमा छापेको नेपाल सरकार लेखेको, त्यो तिनको थारू र नेवारको झन्डा त्यो फहराउन पाइरहेछ, त्यो एउटा गर्व गर्छ नेपाली, नेपाली भाषा बोल्न पाइरहेछ, सर्टेन इलाकालाई नेपाल भन्न पाइरहेछ, त्यही न हो। बाँकी त यो जम्मै दक्षिणी भूभागको मल्लकालमा पनि कर्नाटकबाट मल्लै आएको थिए, लिच्छवी आउँदा पनि मनोजजी कर्नाटककैबाट आएका हुन्। अहिले त्यही हो, त्यही कर्नाटकको नसल भएको कारणले घरिघरि पशुपतिमा पुजारी आउँछ क्या मनोजजी। यो संस्कृतिको एउटा बेमिसाल कुरा कसले भनिरहेछ? भन्नु त नेवार दाजुभाइहरू हाम्रो बेइज्जत हुन्छ भनेर उनीहरू जाने कुरा पनि बोल्दैन तिनीहरू। हेर्नुहोस् भने जुन यहाँले प्रश्न गर्नुभयो, समाज, बजार, राज्य, उपस्थिति सबै विनोद चौधरीसँग गाँस्यो। विनोद चौधरी मात्रै होइनन्, विनोद चौधरी त एउटा बिचरा ओपनली बिजनेसम्यान हुन् लागे, अब व्यापारमा लागिसके दुई पैसा कमाउनु त लाग्ने हो होइन, त्यो त स्वाभाविक कुरा हो। तपाईँले पनि आज म बोलिदिँदैछु, तपाईँ बोल्दै हुन्छ, मेरो नलेज यहाँले एउटा बन्द कैद क्यामेराभित्र हजार लाखौँ मान्छेसँग पुर्याइराख्नु भएको छ भने त्योसँगै इन्कम पनि भइरहेछ होइन। त्यस कारणले केही पाउनको लागि त इन्भेस्ट त हुन्छ नै। त विनोद चौधरी केही पाउनको लागि इन्भेस्ट गर्नुभएको छ। तर खैर के हो भन्दाखेरि हो, नेपालमा जबरजस्त रूपमा विनोद चौधरीलाई मात्रै नभनौँ, नेपालको पैसा खरबौँ खरब इन्डियामा जाने हो। इन्डियामा किन जाने हो त भन्दाखेरि नेपाली भनेको घिच्ने, त्यो कोदो राख्ने भकारी दिमागको मात्रै हो, सिधा कुरा। थरुवा पनि त्यो चिज हो, थारूहरू जग्गा बेच्दै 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 जाँगर खाएर सिद्धिने जात हो। त यहाँको त्यो पहाडिया समुदायको संस्कृति हाम्रो संस्कृति कहीँ गएको छैन, हामी एउटै चट्टपट्टको मान्छे हो। त्यस कारण यहाँ लानु चौधरीले पनि गर्नुहुन्छ।
अघिल्लो सरकार केपी ओलीजीको थियो, उहाँले दर्जनौँ दर्जन व्यापारीहरूलाई बोलाएर पार्टी प्रवेश गराउनु भयो र उनीहरूलाई निश्चित रूपमा ट्याक्सहरू माफ गर्नुभयो।
हजुर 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 हजुर
त्यो कारणले व्यापारीहरूको आकर्षण त्यो पार्टीप्रति बढ्यो, केपी ओलीप्रति बढ्यो।
हजुर।
केपी ओलीजीले पनि ती व्यापारीहरूलाई किन समेट्न खोज्नुभयो भन्दाखेरि व्यापारीलाई रिजाएर राख्यो भने भोलि महाधिवेशनमा, चुनावमा मलाई अर्थको कमी हुँदैन भन्ने हेतुले।
नै नेताको इन्कम के हुन्छ मनोजजी? नेपालको नेताको इन्कमै छैन। त्यो लेभी उठाउनलाई पनि इन्कम राखिराख्नु पऱ्यो नि। त व्यापारी हामीलाई लुट्छ किन? नेतालाई पनि इन्कम ट्याक्स टेकिरहेछ, राज्यले पनि तिरिरहेछ।
अनि त्यो त यो सारा सन्दर्भमा व्यापारीले चाहिँ ओलीलाई पैसा दिने भयो अथवा शेरबहादुरलाई दिने भयो, होइन त्यही त जुनसुकै नेतालाई दिने भयो, त्यो दिएको रकम त फेरि जनतामाथि नै थोपरेर उठाउने भयो।
नै ओलीलाई मात्रै होइन, नेपालको सबैलाई हो। म तपाईँलाई भन्छु यो लकडाउनको बिचमा
अनि मैले सोध्न खोजेको चाहिँ एमाले सरकार र काङ्ग्रेस सरकार बिचको आर्थिक भिन्नता के त? प्याटर्न त सेम छ, एउटा रुख छाप एउटा सूर्य छाप नै हो, फरक अरू के त?
सेम छ हो।
अनुभूतिमा के फरक त?
अरे मनोजजी, यो त मान्छेको एउटा गलत छाप हो। त्यही भएर त कहिलेकाहीँ त्यो अमिर खानको एउटा फिल्म छ नि पीके, पीके त्यो धार्मिकलाई मात्रै होइन, यस्तै यस्तै पात्रहरू, यस्तै यस्तै सरकारको बेहोरा, समाजको बेहोरा, परपर व्यक्ति, एक एक व्यक्तिको
धार्मिक रूपमा पनि कसरी व्यापार गर्दो रहेछ,
व्यापार गर्नुपर्छ भनेर यो सबै पीके फिल्मले बेमिसालसँग मान्छेको नौटङ्कीलाई उडाइदिएछ क्या। म त भन्छु त्यो बनाउने र लेख्ने स्क्रिप्टकार चाहिँ ऊ पनि अर्कै ग्रहबाट आएर यो ग्रहको कस्तो कम्पेयर गरेर लेखिदिएछ हेर्नुहोस्
समाजको भित्री भित्री कुरा केलाएर त्यहाँ धेरै ठुलो म्यासेज छ।
केलाएर, मतलब ठुलो मेसेज छ त्यो। ऊ होइन कि एज अ ग्लोबलमा जुन यो ब्रह्माण्डभित्र भएको विकृतलाई तपाईँको 1.5 घन्टाको फिल्ममा सबै उजागर गरिदिएछ। त हाम्रो यहाँभित्रको जुन अघि भन्नुभयो सूर्य र रुख छाप्न चिन्ह न फरक हो, बेहोरा ऊ फरक छ, नाम एमाले भनेछ अथवा फलाने कम्युनिस्ट माओवादी केन्द्र भनेछ, नेपाली कङ्ग्रेस भनेछ, अनि के दर्शन के भनेछ, हामी जनवाद रे ऊ समाजवाद रे। त समाजवादभित्र पनि त्यही जनवादभित्र छ, जनवाद पनि त्यही समाजवादभित्र छ, लोकतन्त्र पनि त्यही प्रजातन्त्रभित्र छ, प्रजातन्त्र पनि त्यही लोकतन्त्रको एउटा अंश हो, नङ र मासुको सम्बन्ध। तर मान्छेलाई व्यापार गर्नको लागि यो दर्शनलाई फरक फरक भनिरहेछ। अनि हामी पनि के भनेका छौँ भने है हामी त जनवादी हो, हामी त कहाँ धर्मलाई निरपेक्ष मान्छौँ भन्छ। अर्कोले के भन्छ, होइन हामी त हिन्दुत्वलाई स्वीकार्यौँ, राजतन्त्रलाई स्वीकार्यौँ भन।
जनवाद, समाजवाद, राजतन्त्रवाद, मार्क्सवाद, लेनिनवाद होइन, एकछिन बीपीको सिद्धान्त, यो सारा जे जे फरक शब्दावलीहरू भए पनि प्याटर्न चाहिँ एउटै रहेछ सारा नेपाली राजनीतिक पार्टीहरूको।
नै एउटै हो। हजुर, नै एउटै एउटै हो। हेर्नुहोस्,
हुँदा हुँदा तपाईँले सीपी मैनालीको त्यो खेतानवाला उदाहरण पनि दिनुभयो।
हो राज्यलक्ष्मी खेरान
नेपालको नेताको इन्कम के त भनेर पनि प्रति प्रश्न मलाई नै गरिदिनु भयो।
हो,
इन्कम त केही छैन, त्यसले भी उठाउने, चन्दा उठाउने, डोनेसन माग्ने, अनि राजनीतिक पार्टी सञ्चालन गर्ने, अनि सबैले चाहिँ म यो गर्छु र त्यो गर्छु।
त्यही लेपी उठाउने हो बस। त्यही सधैँभरि। यहाँ सुन्नुहोस्, आज एकदम यही प्रसङ्गमा कुरा गरेँ। म कृषि रोज्नुको दुईवटा कारण थियो। मान्छेले भन्छ पढे लेखे तर लाहाना चौधरी कृषि रोज्यो, किन रोजेँ म तपाईँलाई भन्छु। एउटा त बुढाबुढी हामी अथक यातना खाएर ज्यान डल्लो परिहाल्छ नसाहरू, त्यसलाई रिप्लेस गर्नको लागि फोकटिया पैसा तिरेर रेउगो फेउगोमा जानुभन्दा क्रम हो नि, क्रमजीवी मान्छे त श्रमजीवी क्रमजीवी मान्छे त तपाईँको त्यहीँ क्रम गरेपछि त्यसले त मान दिन्छ। यो नेतासँग सदैव नमस्कार गर्नु त अपमान दिन्छ मनोजजी। यो जमिनले तपाईँले जीवन दिन्छ भने त्यो मूल्य कुटिल त्यो पापी मन भएको रातो रगतभित्र कालै कालो रग बग्ने त्यो मान्छे त अपमान दिइरहेछ। त यिनीसँग यही व्यापारीसँग पैसा लेबी माग्नु नपरोस्, नमाग्नु परोस् भनेर कृषि रोजेँ एक। अर्को कुरो किन मैले कृषि किन रोजेँ, उसै पनि प्रचण्डको राजनीतिमा लाग्दाखेरि दुनियाँलाई दिनुहोस् न, दिएन भने तपाईँले जनकारवाही गर्छौँ भनेर यहाँ राजनीति गरे मान्छे म। सधैँभरि जनकारवाही चल्छ मनोजजी, मान्नुहोस् न, चल्दैन नि, कुनै सर्टेन टाइम थियो। तर यिनीहरूले म आज सम्झना आयो, एउटा कुन महिलाको अगाडि मोदीले शिर निहुर्याउनु भएको छ, जबकि 19वटा स्टेट भएको राष्ट्रको प्रधानमन्त्री नै 29वटा हो इन्डियाको स्टेट।
22वटा ए 29,
तपाईँको झारखण्ड टुक्रिँदा लगत्तै तपाईँको ऊ टुक्रो नि, तेलङ्गाना टुक्रो नि, 29 पुगेको छ हेर्नुहोस्।
उता तेलङ्गाना सिलङ्गाना सबै जोड्दाखेरि अलि 29।
त्यस्तो ठुलो देशको प्रधानमन्त्री त सम्मानपूर्वक पनि झुक्नु भयो होला, त्यसमा आफ्नै कुरा छ। किन झुक्ने र झुकाउने, सम्मान दिने र माया लिने र सम्मान दिने लिने दुइटै कुरा हुन्छ, यसमा ठुलो सानो कुरा रहँदैन हेर्नुहोस् है। तर मैले भन्न खोजेँ किन भनेर त्यहाँ सञ्जाल मिडियामा निकै नै भाइरल भयो, इन्डियन युट्युबदेखि लिएर ठुल्ठुलो मिडिया साना मिडियामा त मोदीजीलाई अहिलेदेखि होइन, सन्यास लिएदेखि नै उनले त्यो सन्यास लिएको बेला देख्दासम्म उनी सानो हुँदा पनि दाई भनेर अथवा सन्यासी भयो यत्रो पढे लेखे मान्छे, यत्रो सङ्घर्षशील मान्छे भनेर उनी चाहिँ एउटा पारिवारिक रिलेसनबाट चाहिँ दाई मान्दै, परिवार मान्दै, आफ्नो गार्जियन मान्दै उनी चाहिँ दान दक्षिणा होइन कि मतलब सर्भाइभ कसरी गर्छ, राजनीतिकमा लागिरहेछ, सन्यास छ भनेर उहाँले चाहिँ डोनेट गर्नुहुँदो रहेछ क्या, मतलब हिँड्ने खर्च यताउति, व्यापारी रहेछ उनको परिवार पुरा हेर्नुहोस् है, ऊ पनि अम्बानी बन्ने रहर रहेछ उहाँलाई। अनि त्यसपछि अब हो एउटा सम्मानित व्यक्तिले सम्मान गर्न पनि जान्छ हेर्नुहोस्। अनि मोदीले झुक्नुको कारण त्यो रहेछ कि मेरो सबै कुरा ऊ हो, एउटा परिवार हो घरको, उनको श्रीमतीलाई मेरो भाबीजी भन्नुहुँदो रहेछ उहाँ चाहिँ होइन, मतलब मेरो परिवार हो, आमालाई मेरो आमा हो भन्नुहुँदो रहेछ, मोदीलाई मेरो दाई हो, मेरो अग्रज हो भनेर सम्मान गर्नुहुन्छ। मैले भन्न खोजेँ पैसाको मामला यस्तो रहेछ मनोजजी, सबलाई झुकाइदिँदो रहेछ क्या। त झुक्ने कहिलेसम्म भन्ने कुरा मात्रै हो क्या, कहिलेसम्म मङ्गन्टे हुने फकिर भनिराख्ने। मैले त्यही भएर दुईवटा कारणले गर्दा मैले कृषि रोजेँ क्या। अपमान यो मान्छेको कुन दिन मुर चल्छ अपमान गरिदिन्छ, कुन दिन सधैँभरि एकै नासको त सबैको लाइफ रहँदैन, अपमान गरिदिन्छ। बरु यो जमिनसँग लडिरह्यो भने यसले जीवन दिन्छ। म कृषि रोजेँ क्या। यही राजनीतिकमा पनि हरेकपल्ट
ताकि कसैको गुलामी गर्न नपरोस्, कसैको चाहिँ फोकटको खान नपरोस्।
हजुर नपरोस् भनेर म हेर्नुहोस् कृषिबाट मजाले दुईवटा कारणले म रोजेको हेर्नुहोस् है। अनि तर के भने फेरि यो भनिराख्दाखेरि सबै कृषि रोजा म भन्दिनँ, मतलब समाजभित्र अनेक प्रक्रियाबाट राजनीतिक चलिरहन्छ, यो चलिराख्ने विषय हो होइन। व्यापारमा पनि
नेपालमा 2007 सालपछि बाहिरी व्यापारीहरूको हस्तक्षेप बढ्यो अथवा घुसपैठ भयो, त्यसले नेपालको राजनीति हुँदै समाजमा विकृति घुमाइ फिराइ ल्यायो।
म आउँदैछु हजुर
यहाँको आर्थिक उन्नति कहिले पनि हुन सकेन, यथास्थितिमा रह्यो, महँगी बढ्दै गयो, प्रति व्यक्ति कर चाहिँ पनि, प्रति व्यक्ति ऋण पनि नेपालीहरूको टाउकोमा बढ्दै गयो।
नै
यो सबै यो समस्याको जड चाहिँ राजनीतिक दल र तिनको व्यापारिक घरानासँगको सम्बन्ध र अवैध खर्च नै हो, होइन त?
नै यहाँले व्यापारिक घरानासँग सम्बन्ध कुरा लास्टको जो प्रश्न गर्नुभयो यो हो। तर फेरि जुन भन्नुभयो नि 2007 सालको क्रान्तिपछि चाहिँ मतलब इन्डियन भन्नुहोस् या व्यापारीहरूले चाहिँ राजनीतिको एउटा पात्रलाई आफ्नो चुङ्गुलमा पार्दै नेपाली बिजनेस, व्यापार बिजनेसलाई चाहिँ फस्टाउन दिएन भन्नुभयो नि। नेपाली आफै व्यापार गर्नै नजान्ने जात हो एक। अर्को कुरो नेपालीको मानसिकता नै। फेरि अर्को कुरो के छ भने राज्यले महँगी किन बढायो त भन्दाखेरि मान्छेको ढोका ढोकामा ल्याइसकेपछि त्यसको जिम्मेवारी राज्य एउटा अभिभावक निभाइसकेपछि लिइसकेपछि र ढोकासम्म ल्याउनको लागि इन्भेस्ट चाहिँ राज्यको उता गइसकेपछि यो बढ्नु फेरि एउटा स्वाभाविक कुरा हो। यो पनि पोजिटिभ हो, नेगेटिभ सँगसँगै पोजिटिभ छ हेर्नुहोस् है। तर नेपाली यस्तो लग्जरियस माइन्डको हो, गरिबी सँगसँगै लग्जरियस माइन्डको हो कि उसको ढोकासम्म आएपछि उसले फेरि थारूलाई गिजाउँथ्यो कि जमिन बेची बेची जाँड खान्छ, मोज गर्छ। त्यो नेपालका अरू पनि कहाँ गएछन्? आज जति हामी आँप खान्छौँ, महाराष्ट्रको आँप खान्छौँ,
काठमाडौँमा स्याउ खानु पऱ्यो भने चाइना खान्छौँ, आफ्नो देशको स्याउ कुहेर कहाँ पुगिसकेको हुन्छ, आफ्नै देशको आँप कहाँ पुगिसकेको हुन्छ।
काठमाडौँमा चाइना खान्छौँ, कश्मीरको खान्छौँ, कहाँ पुगिसक्यो? कहाँ पुगिसकेको हुन्छ हेर्नु। भने यो किसिमको आम नेपाली समुदायमा मानसिकता हुनुको वजह पनि बाहिर विदेशीहरू व्यापारमा फस्टाउँछन् त।
तपाईँले नै एउटा अन्तर्वार्तामा भन्नुपर्छ, भारतको सबै नाका बन्द गर्नुपर्छ, चाइनाको सबै बन्द गर्नुपर्छ र माटो खानुपर्छ।
हो हो
त्यो भनेको चाहिँ राष्ट्रवादतर्फ लम्केको अथवा आफ्नै खुट्टामा उभिन खोजेको जस्तो देखिन्छ।
हो नै हो।
परनिर्भरता यति धेरै छ कि त्यो एउटा कारण त मैले पोलिटिसियन र व्यापारी घरानाको भने।
म तपाईँलाई भन्छु, यहाँ सुन्नुहोस्, म कृषिमा लागेँ। अहिले भन्नुहुन्छ भने मनोजजी तपाईँले म हकिकत भनिदिन्छु क्या, नेपालमा बङ्गलादेशको माछा खानै पर्दैन यार मनोजजी। नेपाल सरकारको रिसर्चमा 339 रैथाने जात छ विभिन्न भूगोलमा हुने, त्यसलाई प्लानिङ वाइज एग्रो फिसिङमा लग्यो भने र गभर्मेन्टले लिड गर्यो भने, नेतृत्व गर्यो भने र त्यहाँको जनतालाई एवेरनेस गरिदियो भने हुँदैन। म तपाईँलाई भन्छु अहिले विभिन्न जातमध्येको विशेष 8वटा जातमा जनकपुरको र तराईको अधिकांश सर्लाही तपाईँको सिराहा झापा, महोत्तरी, धनुषा गरेर तपाईँको माछा अनि कैलाली कञ्चनपुर हुँदै यहाँ कपिलवस्तु, नवलपरासी, यही सब चितवन 12 वर्षको माछाको किसानलाई तपाईँ एकत्रित गरिदिनुहोस्। नेपाल काठमाडौँमा 52 लाखलाई एक एक माछा भाग पुर्याइदिन्छन् किसानले। त्यो डिपेन्ड भइसकेको छ मनोज, तर कमिसन दिँदैन।
त्यही त आजको दिनमा यो अन्तर्वार्तालाई बिट मार्नु अघि नेपालमा अहिले पैसा पनि पर्याप्तै आउँछ, रेमिट्यान्सको मार्फतबाट राष्ट्र चलेको कुरा छँदैछ।
हजुर हजुर छँदैछ।
अब पहिलाका नेपालीहरू रहेनन्, विभिन्न देशमा गएर विभिन्न देशका अनुभवहरू लिइसकेका छन्।
हजुर हो
इजरायल पनि गएका छन्, गल्फ पनि गएका छन्, अमेरिका, युरोप, क्यानाडा, अस्ट्रेलिया सबै ठाउँ पुगेका छन् नेपालीहरू।
मनोजजी, यहाँ गाई नचराउनेहरू, यहाँ गाई नचराउनेहरू भेडा चराइरहेछन्।
यदि यहाँको भेडा चराइरहेछ, त्यही त खालि राज्यले अलिकति व्यवस्थापन गरिदिने हो भने हाम्रो मुलुक त 10, 15, 20 वर्षमा त फड्को मार्ने थियो, त्यो चाहिँ हुँदैन। अब ओलीको
म तपाईँलाई भनिदिन्छु, यदि डिजिटल युग छ अहिले, अहिलेका युवाहरू किन निकै उक्मुसिएको छ, यिनीहरूलाई व्यवस्थापन र ह्युमन रिसोर्सेसलाई म्यानेजमेन्ट र तपाईँको प्रोडक्सन लाइनमा लाग्ने हो भने मनोजजी, म तपाईँहरूकोमा नयाँ पुस्तामा यति खुबी देख्छु कि 5 वर्षमा सेमी युरोपको स्ट्यान्डर्डमा पुर्याइदिन्छ यो नयाँ जेनेरेसनले। तर यो पुरानो जेनेरेसन रहन्जेलसम्म, यो हिजराहरू रहन्जेलसम्म केही पनि हुनेवाला छैन। म तपाईँलाई सिधा भनिदिन्छु, यो पराधीनै रहनेवाला छ।
यो 9 क्लास पास प्रधानमन्त्री,
नै 9 क्लास पढुन्, 10 क्लास पढुन्, अझै त यहाँ त उल्लु कसले बनाइरहेछ, पढेको मूर्ख उल्लु बनाइरहेछ नि। अनपढ त बिचरा निसासिएको छ, तर पढेकोले नै पराधीन बनाएको छ।
अहिले मैले थाहा पाएको डाटा अनुसार जस्तै कुनै नेता बन्यो, जस्तै काङ्ग्रेसकै सरकार बन्यो, त्यहाँ चन्दा मागेर काठमाडौँमा बस्ने को कमी छैन नेताहरूसँग क्या, कार्यकर्ताको रूपमा काम गरेर होइन, नेताको पछि लागेर, नेतालाई दिगदार गरेर होइन, नेतालाई ह्याङ गरेर, नेतासँग त्यो चन्दा माग्ने, लेवी माग्ने, अनि कोठा भाडा तिर्ने, भात खाने, मोटरसाइकल चढ्ने, कार चढ्ने कमी छैन।
हजुर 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 नै 100% बस। हजुर हजुर
अथवा यो मन्त्रालयमा त्यो काम गर्ने दलैहरूको कमी छैन, काम चाहिँ गर्दैन।
हो हजुर
दले व्यवसाय खुब फस्टाएको छ जुनसुकैको सरकारमा।
हजुर हजुर
नेता बिचरा के गरोस्, यसलाई नदिउँ यता भत्किने, उसलाई नदिउँ उता भत्किने, ऊ पनि दिन विवश छ। तर त्यो कार्यकर्ताले बुझ्दै, अनि रामचन्द्र पौडेलजीले हिजो भन्नुभएको छ क्या, पार्टी बिग्रनमा कार्यकर्ता पनि कम दोष छैन।
हजुर
त्यो त्यसै भने
नै यसमा सही हो, मैले पनि हेरेको थिएँ त्यो स्ट्याटस रामचन्द्र पौडेलजीको।
त्यो उहाँले पार्टी बिग्रिनमा कार्यकर्ताको दोष छैन भनेको होइन, यो देश बिग्रिनमा जनताको कम दोष छैन भन्नुपर्नेमा अलिकति उहाँले आफ्नो पार्टीको मात्रै चिन्ता गर्नुभयो।
नै जनताको पनि ठुलो दोष छ कि त्यो बेला, अनि त्यो जनतालाई पनि गलत गाइडलाइन्स गर्ने को हो त? तल्लो कार्यकर्ता नै हो। त उहाँले त्यो भन्न खोज्नुभयो। उहाँको नेपाली कङ्ग्रेस आजको दिनसम्म पटक पटक पराजित बेहोर्नु कम दोष छैन, हाम्रो पनि कम दोष छैन। ठरोट आन्दोलन गर्दाखेरिको तपाईँको देख्नुभयो न लक्ष्मण थारूको एउटा राम्री केटीको पछाडि लागेर उसको पटक पटक बदनाम गरे होइनन्, ऊ पनि लाग्थ्यो पार्टीमा पनि, माओवादी पार्टीमा घटना घटाएको थियो पहिला। अनि पैसाको पछाडि लागेर सामान्य एउटा 4.5 लाख आइसीको काण्डमा रेशमको हविगत के भयो हेर्नुहोस्। त कार्यकर्ता र नेता नेतृत्वदायी भूमिका पनि कम दोष छैन। रामचन्द्र पौडेलज्यूले अग्रज हुन् सबै। विनोद चौधरीसँग म जोड्न पुगेँ मनोजजी, जबरजस्त रूपमा आज नेपाली व्यापारीलाई फेरि व्यापार गर भन्ने सिकाउने त फेरि इन्डिया भन्नुहोस् या तराईतिरबाट आउने मधेसी समुदायका अग्रजहरूको अहम भूमिका छ मनोजजी, यो विचार गर्नुहोस् है। काठमाडौँमा सबभन्दा बढी कुन नाकाबाट व्यापार हुन्थ्यो त भन्दाखेरि तिब्बत र बिहार सीतामारी हुँदै जाने नै हो। त्यो अहिले होइन, पौराणिक युगदेखिको व्यापार हो। नाका त्यही वीरगञ्ज, विराटनगरहरू, काँकरभिट्टाहरू नै हुन् हेर्नुहोस्, अहिलेदेखि नै होइन। उहिले त्यो नेहरूभन्दा अगाडि पनि तपाईँको मङ्गोलाइडहरूको इन्डियाको तपाईँको यहाँसम्म आएर छ नि त वेस्ट बङ्गालसम्म। त्यही बेला इस्ट इन्डिया कम्पनी सबभन्दा बढी त्यो नेप्टेहरूलाई उल्लु बनाएर कलकत्तामा जहाजबाट आवत जावत पनि ठिक हुने, सुगम हुने, अनि त्यहाँ कालो कालो अलिकति त्यही टाइपको पानीबाट जहिले पनि सटाइएका बङ्गालीहरूलाई त्यो सबै साइन्स छ क्या त्यहाँभित्र। अनि नेपालको पनि यो भ्यालीको त्योसँग रिलेसन थियो र सुगम पनि त्यसैसँग थियो। संस्कृति पनि दक्षिण भूभागसँग गाँसेको संस्कृति हो तपाईँ हाम्रो जहिले पनि होइन। र जुन थारू लाइन छ, जुन तपाईँको चुरे पहाडको जुन हामी तराईमा छौँ, त्यो भनेको उत्तर मङ्गोलाइडहरूको र दक्षिण आर्यहरूको निग्रोहरूको बोर्डर लाइन थारूहरूको समाज हो क्या, बोर्डरमा परेको हो क्या त्यो समाज जहिले पनि। त्यही भएर सम्मिश्रण टाइपको संस्कृति छ क्या ऊ आदिवासी भएको कारणले गर्दा। थारूले के गर्यो भने जहिले पनि बोर्डरको रूपमा काम गर्यो समाजको मार्केटभित्र, दक्षिणलाई उत्तर बढ्न दिएन, त्यहीँ आएर सबै समाहित भयो। उत्तरको मङ्गोलहरू व्यापार गर्ने क्रममा या भूगोल बुझ्ने क्रममा या लडाइँमा आएर फेरि थारूको आएर समाहित भयो। म तपाईँलाई आज जबरजस्त कुरा गरिदिन्छु, यो शाह वंशले कहाँबाट मुसलमान ल्यायो गोर्खा सोर्खा बुटिक बढाएर, त्यो चुरे पहाडको तल भन्दा माथि मुसलमान बढ्ने अवस्था दिएको छैन। तपाईँ हेर्नुहुन्छ नि थारूहरूको
चुरोटे मुसलमान हो गोर्खाको, त्यो पृथ्वीनारायण शाहको पालामा बन्दुक सन्दुक बनाउन, यहाँ युद्ध गर्नको निम्ति हात हतियार बनाउन ल्या।
हो, चुरा सुरा बेच्दै आएको, लिपस्टिक हजुर हो, गराउन मात्र ल्याएको, जबरजस्ती ल्याएको। तर इन the रियलमा थारूहरूको समाजबाट त्यो मुसलमान उँभो माथि लागेको छैन, तपाईँको अरू मधेसी आर्य समुदाय निग्रो समुदाय पनि लागेन, माथिको भोट अनुहारका मङ्गोलाइट फेस भएका पनि थारूको बोर्डरभन्दा तल गएन नि होइन। मानिलिनुहोस् राजवंशीहरू पनि कालो कालो छन्, नेप्टे छन्, तपाईँ हेर्नुहोस् त्यहाँदेखि पूर्व जान दिएन उनीहरू है, बोर्डर कसरी सेक्योर गरेछ क्या त्यो समुदाय। त्यस कारणले गर्दाखेरि यो सामाजिक व्यापारसँग फेरि गाँसिरहेछ क्या मनोजजी। इस्ट इन्डिया कम्पनी पनि व्यापार गर्दै आएको हेर्नुहोस्। अहिले पनि हाम्रो अहम समाज र अहम राज्यको प्रणाली हेर्नुहोस् त्यो व्यापारसँगै छ। कामकाजी त भइहाल्यो, व्यापार गरेपछि कामकाजी भयो हेर्नुहोस् है, इम्प्लोयर त हुनै पर्यो। त्यस कारणले गर्दाखेरि business management, human resources management भनेको राज्यको र सिस्टम र अनुशासन भनौँ न, डिसिप्लिन, यो चार अनि सेक्युरिटी, 5-6 कुरा के हुन्छ भने राज्यको डेभलपमेन्टसँग जोडिया हुन्छ मनोजजी।
महत्त्वपूर्ण संवाद गऱ्यौँ हामीले। एउटा अलिकति सरकारहरू परिवर्तन भए पनि यो चाहिँ मुख्य कुरा हो, यतातिर चाहिँ मान्छेले ध्यान दिएन।
हजुर
प्रति व्यक्ति ऋण बढेको बढेछ, त्यो भएर नेपालका व्यापारीहरूको
नै हो आउनुभयो, म अलिकति यहाँनिर लिइदिन्छु, अघि झन्नै आएको थिएँ म डाइभर्ट भइहालेँ। मनोजजी, अबको दिनमा अबको दिनमा नेपालीले यही कोभिड 6 महिना अझै लम्ब्यो र यही अस्थिर सरकार भयो र यो भ्रष्टाचारी दिमाग भएका यिनै पुराना नेताहरू आयो भने मानिलिनुहोस् तपाईँ हामी अबको 6 महिनामा लानु चौधरी साइन्स र पोलिटिक्सको र तपाईँको एन्थ्रोपोलोजीको स्टुडेन्ट भए पनि, लको स्टुडेन्ट भए पनि, म तपाईँलाई यति आकार भनिदिन्छु, कुनै दिन भन्छ यो कुरा वर्ल्ड ब्याङ्कले 30देखि 35 लाख एउटा पर व्यक्ति तपाईँ हामी छोराछोरी जति जन्माउँदैछ नि ऋणको भारी डिभाइड गर्दैछौँ, जन्माउँदैछौँ।
हाइटी हुन सक्ने सम्भावना बढ्छ।
यस्तै यस्तै स्वाठे मूल्यहरू राज्यमा गयो भने त हाइटी भइहाल्छ। अक्सिजन पाउने ठाउँमा कार्बन पाइन्छ भन्ने मान्छे त हिजै गइहाल्यो मन्त्री माग्न,
हनुमानजी।
हनुमानजीहरू। भाइ यस्ता यस्ता भेजा स्वाठहरू यो राज्य चलाउनमा तपाईँ हामीले जिम्मेवारी दिँदै गएर हामी चाहिँ यहीँ मिडियामा कुरा काटिरह्यौँ र हामी पनि नेतृत्व लिनेतिर लाग्दैनौँ, तर यही ठिक छ भन्छौँ भने हाइटी होइन हाइटीको बाउ बनाइदिन्छन्।
Thank you very much लानुजी।
हस्, नमस्कार, धन्यवाद।